भगवद् गीताको स्वाध्यायको सन्दर्भमा हिजो हामीले यो दोस्रो अध्याय प्रारम्भ गरेका छौँ। भगवान श्री कृष्णले प्रत्येक अध्यायका अलग-अलग नाम राख्नु भएको छ। जस्तो पहिलो अध्यायको नाम हो अर्जुन विषाद योग। गीताको जो फाउन्डेसन छ, हजुरहरू जान्नुहुन्छ, कुनै पनि इमारतको, कुनै पनि घरको फाउन्डेसन मजबुत भयो भने मात्र त्यो घर मजबुत रहन्छ। एक तलो बनाउने हो, पाँच तला बनाउने हो अथवा मल्टी स्टोरेज बिल्डिङ बनाउने हो, त्यो अनुसारले अर्थक्वेक प्रुफ फाउन्डेसन तयार हुन्छ। संसारको सर्वोत्तम ग्रन्थ श्रीमद् भगवद् गीताको फाउन्डेसन सर्वोत्तम भन्नाले यो केवल मैले भनेको होइन, आज विश्वले यसलाई स्वीकार गर्दैछ कि भगवद् गीता नै एउटा यस्तो खालको अद्भुत अकाट्य धर्मशास्त्र हो जो विश्वले एक स्वरले मानेको छ गीता सर्वोत्तम ग्रन्थ। कारण भगवद् गीतामा यस्ता खालका अद्भुत अद्भुत कुराहरू छन्। यसमा कुनै कथा छैनन्, कहानी छैनन्, कुनै कुरो बुझाउनका लागि कुनै नीतिस्तदीय कथ्यते कथा छलेन बालानाम, कुनै कहानीहरूको यसमा कुनै प्रकारले समावेश छैन। सिधा कुरा छन्, सिधा कुरा हजुरहरूलाई देखाइन्छ। त्यसले गर्दा भगवद् गीताका एक एक सूत्रहरू सम्झिने खालका सूत्रहरू छन्। अब गीताको फाउन्डेसन विषाद, विषादको अर्थ के हो? हिजो मैले अलिकति निवेदन गरेको थिएँ। विषीदन्तमिदं वाक्य मुवाच मधुसूदन। विषादको अर्थ यो हो, एउटा अनजान व्यक्ति अथवा बहुत जानकार व्यक्ति, तर जब ऊ असमञ्जसमा पर्दछ, जब उसलाई कर्तव्य अकर्तव्यको थाहा हुँदैन। तपाईहरु हेर्नुहोस्, खास गरेर म यो लकडाउनको बेलामा हजुरहरूलाई भनौँ कि मैले हिजो पनि कुरो गरिरहेको थिएँ कि एउटा रेगुलर लाइफ, बिहान उठ्ने, उठेपछि यसो गर्ने यसो गर्ने हुँदा हुँदै 24 घण्टाको एउटा जुन एउटा दैनन्दिन हो, एउटा रेगुलर लाइफ हो, एउटा नियमित जुन लाइफ हो, त्यो नियमित लाइफमा तपाईहरुलाई थाहै हुँदैन कि यो जीवन कसरी व्यतीत हुँदैछ भन्ने कुरो। जस्तो कामबाट घर जानु पर्यो, बाटो कसैलाई सोध्नु पर्दैन, गाडी आफ्नै आप गाडी मोडिन्छ, दाहिने बायाँ कहाँ गाडी मोडिनु पर्ने हो तपाईलाई ध्यानै दिनु पर्दैन। तर अन्जान ठाउँमा जानु पर्यो भने बार बार नेभिगेसन पत्ता लगाउनु पर्दछ, बार बार एड्रेस हेर्नु पर्दछ, मैले बिराएको त छुइनँ। विषाद शब्दको अर्थ हो जसलाई केही पनि थाहा छैन, अननोन पनि होइन। अननोनको अर्थ त अलग हुन्छ, बिल्कुल नजान्नु पनि होइन, जानेको छ तर भ्रमित छ। संसारमा आजको परिप्रेक्ष्यमा, आजको विज्ञानको यो समयमा, आजको अनेक अनेक स्कुलहरूको समयमा अन्जान मान्छे बहुत कम्ती छन्। यो संसारलाई सबैभन्दा धेरै तकलिफ अन्जान मान्छेबाट कहिल्यै पनि हुँदैन। ती मान्छेबाट तकलिफ छ जसले जानेको छ तर भ्रमित छ, जसले जानेको छ तर जानेको कुरालाई उसले राम्ररी पालन गर्न सक्दैन। म महाभारतको एउटा शब्द हजुरहरूलाई भन्नु, दुर्योधनलाई कसैले सोध्यो, महाभारतको श्लोक हो यो, कि दुर्योधन जुन विद्यालयमा युधिष्ठिर महाराजले पढ्नुभयो त्यही विद्यालयको तिमी पनि विद्यार्थी हो, त्यही विद्यालयबाट एउटा धर्मराज हुन जान्छन् र त्यही विद्यालयमा एउटा पापराज हुन जान्छ। कारण के हो? के धर्म र अधर्मको व्याख्या तिमीलाई पढाइएन?
खालि महाराज युधिष्ठिरलाई मात्रै पढाइयो भन्दा दुर्योधनले बडो मिठो शब्द भन्छ, सुन्नुहोस्। जानामि धर्मम न च मे प्रवृत्ति। धर्मलाई म जान्दछु, तर जाने तापनि म दुर्योधन हुँ। यानि दुर्योधनको मूल अर्थ के हो? दुर्योधन कसलाई भन्ने भन्दा दुर्योधन भन्दछ जानामि धर्मम, धर्म के हो त्यो म जान्दछु, न च मे प्रवृत्ति, तर धर्ममा आरूढ हुनका लागि, धर्ममा हिँड्नका लागि, धर्ममय जीवन बनाउनका लागि मेरो मनले मान्दै मान्दैन। म धर्मको कुरो राम्ररी जान्दछु, म अनजान छुइनँ, म नजान्ने छुइनँ, तर धर्मप्रति मेरो प्रवृत्ति नै छैन। धर्मप्रति मलाई लाग्ने जस्तो लाग्दै लाग्दैन, मेरो मनले स्वीकारै गर्दैन। मेरो मनले हमेसा धर्मका कुरा, पुण्यका कुराहरूलाई इन्कार गर्दछ। फेरि दुर्योधनले भन्छ जानामि अधर्मम न च मे निवृत्ति। अधर्म के हो त्यो म जान्दछु, तर अधर्मबाट मुक्त हुन म सक्दिनँ, अधर्मबाट अलग हुन म सक्दिनँ। उदाहरणको लागि म एउटा सानो उदाहरण दिउँ। मानिलिनुहोस् मेरोमा या हजुरहरूमा कसैमा पनि एउटा सानो कुनै आदत छ। हरेक आदत हुन्छन्, कुनै आदत हुन्छन् जस्तो खैनी खाने आदत छ, बिडी सिगरेट पिउने आदत छ। भने बिडी सिगरेट पिउँदा खैनी खाँदाखेरि थाहा छ परिणाममा यसले धेरै कुरोको नोक्सान गर्दछ, तर के गर्नु? सुस्वादिष्ट सुमधुर भोजनको रसास्वादन गरे पश्चात पनि जसलाई आदत परेको छ उसको हातमा नमिठो, पहिलो खेप खानेलाई बमिट हुन सक्दछ, त्यस्तो नमिठो सिगरेट अथवा तम्बाकु हातमा आउँछै आउँछ। उसलाई थाहा छ यो राम्रो होइन, हरेक पुडियामा लेखेको हुन्छ यो राम्रो होइन, तर पनि ऊ छोड्न सक्दैन। जान्दछ ऊ, तर ऊ त्यसलाई छोड्न सक्दैन। दुर्योधन भन्दछ धर्मलाई म राम्ररी जान्दछु, त धर्मलाई म छोड्न, धर्मलाई पक्रिन सक्दिनँ, स्वीकार गर्न सक्दिनँ, धर्ममा आरूढ भएर धर्म पथमा म हिँड्न सक्दिनँ। म धर्म अधर्म के हो, पापवृत्ति के हो त्यसलाई म जान्दछु, तर पापवृत्तिलाई म छोड्न सक्दिनँ। तपाई हामी हरेक प्रकारका, यो हजुरहरूले नसम्झिनुहोस् मेरोमा अवगुण छैन, म एउटा साधु मान्छे हो। साधुमा जति एउटा पर्याप्त प्रकारका गुणहरू हुनुपर्दछ ती सबै गुण ममा छैनन्। म त साधुको पन्थमा हिँड्ने एउटा सत प्रयास गर्दैछु। जसरी म आफूलाई जान्दछु कि शङ्कराचार्य जस्ता महानुभावहरू जुन पथमा आरूढ भएर त्यो एउटा महत्त्वपूर्ण सिंहासनमा बसे, धेरैवटा प्रवृत्तिहरूले मलाई काहीँ न काहीँ काहीँ न काहीँ विक्षेप गरिरहेको हुन्छ, तर पनि म जागेर हिँड्ने कोसिस गर्दछु, भयङ्कर निद्रामा, घोर निद्रामा हिँड्ने कोसिस गर्दिनँ। तपाई हामीमा धेरै खालका यस्ता अवगुण हुन्छन् जुन अवगुणलाई थाहा छ यो मेरो अवगुण हो भनेर, तर त्यो अवगुणबाट मुक्त हुन सकिँदैन। विषीदन्तम, विषाद के हो, गीताको फाउन्डेसन के हो, गीताको जग के हो भन्दा विषाद हो। मतलब अर्जुन एउटा यस्तो पात्र हो। गीता केवल अर्जुनको लागि मात्रै होइन, तपाई र म अर्जुन हौँ। दिक भ्रमित व्यक्ति अर्जुन हो, दिशाले भ्रमित व्यक्ति अर्जुन हो। त्यसकारणले मैले हिजो हजुरलाई भने नि, कृष्णले अर्जुनको भित्र एउटा इच्छा जाहेर गराइदिनु भयो कि म युद्धका प्रतिशोध जसबाट लिनुपर्नेछ तिनीहरूलाई म हेर्न चाहन्छु। अनि हेरेपछि उसको मनमा विषाद उत्पन्न। जुन अर्जुन भगवान श्री कृष्णका नित्य सखा, नरको स्वरूप हो, नारायणका मित्र सखा हुन्, उसको भित्र यो पोइन्टमा आएर विषाद हुनु भनेको यो नहुने कुरो हो। तर कृष्ण स्वयं परमात्मा भएर विषाद उत्पन्न गराएपछि उसको के लाग्दछ? तसर्थ अर्जुनले भनेछ म दिग्भ्रमित भएको छु, भ्रमित भएको छु। युद्ध गरौँ त्यो राम्रो हो अथवा युद्ध नगरौँ त्यो राम्रो हो।
युद्ध नगरौँ, म एउटा क्षत्रिय वीर हुँ। युद्ध नगरौँ, म यो राष्ट्रको एउटा जिम्मेवार व्यक्ति हुँ, मलाई त्यो जिम्मेवारी दिएको छ र मैले यो राष्ट्र रक्षाको लागि नितान्त रूपमा आफ्नो प्राण समर्पित गरेर पनि यो राष्ट्रको मैले रक्षा गर्नुपर्दछ। राष्ट्रमा भएका राष्ट्रिय विभूतिहरूको मैले रक्षा गर्नुपर्छ, राष्ट्रिय प्राणीहरूको मैले रक्षा गर्नुपर्दछ। त्यसकारणले मैले युद्ध गर्नै पर्दछ। दुर्योधन जस्ता आतताई, दुर्योधन जस्ता राष्ट्रघाती व्यक्तिहरूलाई मैले संहार गर्नुपर्छ। एउटा मन ती सबै प्रतिशोध लिने व्यक्तिहरूलाई हेरेपछि मोह उत्पन्न भयो। यसको नाम मोह हो। प्रेम र मोहमा धेरै अन्तर छैन नि। नुन र चिनीलाई अलिक टाढाबाट हेर्नुभयो भने नचाख्दाखेरि नुन पनि चम्किलो सेतो छ, चिनी पनि चम्किलो सेतो छ, स्वादमा धेरै भिन्नता छ, यसको मूल्यमा धेरै भिन्नता छ, तर रूप एउटै हुन्छ। मोह र प्रेमको रूप एउटै हुन्छ। मोह त्यो अर्थ हो कि जसको लगावमा स्वार्थ छ, सेल्फिसनेस छ, जसको लगावमा वासना छ, जसको लगावमा केही प्राप्ति गर्ने कामना छ, त्यो लगावको नाम हो मोह। लगाव त छ, तर त्यो लगावमा कुनै पनि प्रकारको स्वार्थ छैन। म उदाहरण प्राय दिन्छु, म उदाहरण हजुरहरूलाई दिउँ। जस्तो काठमाडौँ आश्रमको नानीहरूलाई म बहुत माया गर्दछु, खुब प्रेम गर्दछु। तपाईहरू आफ्नो छोराछोरीहरूलाई जति प्रेम गर्नुहुन्छ त्यसबाट अलिकति पनि कम प्रेम म गर्दिनँ, बरु अलिक धेर गर्छु। तर त्यति प्रेम गरे तापनि भोलि पढाइ लेखाइ गरेर गुरुजी अब हामी आफ्ना आफ्ना घरमा जान्छौँ भन्दा आघात लाग्दछ। तर आघात लागे तापनि उनीहरूलाई तिलक लगाएर, चन्दन लगाएर, बाटो खर्च दिएर उनीहरूलाई म बिदा दिन्छु। बस कारण के हो भन्दा म सम्झिन्छु म यो कार्यको मालिक होइन, म यो कार्यको माली मात्रै हुँ, फुल गोड्ने माली मात्रै हुँ, म यो मालिक होइन। मालिक भएर मैले गर्दाखेरि म आसक्त हुन्छु, तसर्थ मोह उत्पन्न हुन्छ। जब माली मात्र भएर मैले सेवा गर्दाखेरि नितान्त रूपमा त्यसमा स्वार्थ हुँदैन। बस जाऊ, आफ्नो काम गर, खेल कुद, खाऊ, आफ्नो काम गर, राम्रो भएर जीवनयापन गर। त्यसकारणले मोह र प्रेममा यो फरक छ। तपाईले पनि आफ्नो घरमा पति पत्नी, आफ्ना बच्चाहरू, यो कृष्णले दिएको यो मेरो परिवार हो, यो मेरो जीवन मायाको दलदल हिलोमा आकण्ठ डुब्नका लागि होइन, यो मेरो जीवन मैले कृष्णलाई पाउनको लागि हो। र यो परिवार जुन छ यो कृष्ण परिवार हो। सबैलाई भक्त बनाएर यही परिवारलाई नै म साधनाको क्षेत्र बनाएर संसार भोग्दा भोग्दै पनि म कृष्ण प्रेमको उपभोग गर्न सक्छु भन्ने यदि मनमा यो अंकुरित भावना भयो भने घर नै तपाईको मन्दिर हुन्छ, घर नै तपाईको एउटा भक्तिको क्षेत्र हुन सक्दछ। तसर्थ यो विषादबाट उत्पन्न भएको श्रीमद्भगवद्गीता, जसको भगवद्गीताको उपदेश आज हामी दोस्रो अध्यायको उसबाट सुन्दैछौँ हामी। आउनुहोस्, सञ्जयका वाक्य, भगवानले दुईटा श्लोक जुन भन्नुभयो, अर्जुन यो युद्धमा तिमी जस्तो शूरवीर महान योद्धा तयार भएर जुन युद्धमा उभिएका छौ, अब म युद्ध गर्दिन भन्नु यो तिम्रो लागि न एतत् त्वया उपपद्यते, तिम्रो लागि यो ठिक छैन, राम्रो होइन। आउने समयमा तिमीलाई सभाले, तिमीलाई आउने समयमा तिमीलाई दयापूर्ण भन्दैन, तिमीलाई भन्दछ तिमी कायर हौ भन्दछ। र तिमी जस्तो वीर जसको धनुषको टंकारले शत्रुहरूको हृदय दहलित हुन्छ, कम्पमान हुन्छ, आज त्यो संसारको महावीर यदि यसरी युद्धबाट भाग्यो भने, कर्म क्षेत्रबाट भाग्यो भने, भगौडा भयो भने निश्चित रूपमा उसलाई शूरवीर भन्दैनन्, उसलाई दयालु भन्दैनन्, उसलाई कायर भनिन्छन्। त्यसले गर्दा अर्जुन उठ तिमी र हृदयको दौर्बल्यलाई त्याग गरेर उठेर युद्ध गर, यानि आफ्नो काम कर्तव्य काम गर। अर्जुनले फेरि अब तीन चारवटा श्लोकमा दलिल दिन्छन्। हेर्नु, मैले भने नि अघि, तकलिफ नजान्ने मान्छेबाट छैन, बिल्कुल घोर नजान्ने मान्छे। हेर्नुहोस्, भगवत कृपाले म कति जग्गा घुम्छु, मेरो पासमा धेरै पढालेखा मान्छेहरू पनि आउनुहुन्छ, मध्यम पढालेखा मान्छेहरू पनि आउनुहुन्छ, र कोही कोही बेला अत्यन्त अनपढ, जसले अक्षर चिनेकै छैन, बाठा पनि छैनन्। कोही कोही बेला अक्षर नचिने पनि बहुत बाठा हुन्छन् मान्छे, तर बिल्कुल बाठा नभएका सोझो मान्छेहरू पनि मेरो पासमा आउँछन्। उनीहरू भन्छन्, गुरुदेव, मनुष्य जीवनलाई सार्थक बनाउनका लागि केही कुरो हामीलाई दिनुहोस्। उनीहरूलाई मन्त्र दिएर यो काम नगर्नु है भनेर नगर्ने काम थोरै, म प्राय नगर्ने कुरो धेरै झन्झट लगाउँदिनँ। अरू सम्प्रदायहरू जस्तो अरू मान्छे यो पनि नगर त्यो पनि, म केही पनि भन्दिनँ। म मात्र दुईटा कुरा भन्छु, कृष्णसँग प्रेम गर, अनि दुई चारवटा कुरो जुन कृष्ण प्रेमका लागि दुर्गन्धपूर्ण हो त्यो नगर। त्यति दुई तीनवटा कुरो म हेर्दछु। धेरै पढालेखा व्यक्तिहरूले जब आउँछन्, आउँदाखेरि शरणागत भएर आएका हुँदैनन्। शरणागत भएर नआएको हुनाले 90% कुरो मान्दैनन्, सुन्छन् तर मान्दैनन्, 90% कुरो। मध्यम व्यक्तिले 50% कुरो मान्छन् तर भ्रमित हुन्छन्, गरौँ नगरौँ, गरौँ नगरौँ। गुरुले भन्नु त भयो नि, गुरु त भनिरहनुहुन्छ, तर जीवन हाम्रो हो, के जीवन यसरी बिताउन सकिन्छ? तर हजुरहरूलाई म बहुत आफ्नो जीवनको एउटा 30 वर्षको धर्म यात्राको परिव्राजकीय जीवनको अनुभव हजुरहरूको सामने म पोख्दैछु। त्यो बिल्कुल नजान्ने व्यक्ति यदि ऊ शरणागत भएर आयो भने उसलाई जति कुरो भनिन्छ 100% अक्षरशः पालन गर्दछ। र त्यो एउटा अन्जान व्यक्तिले धर्मको मार्गमा आरूढ भएर जुन एउटा अनुभवलाई प्राप्त गर्दछ, कोही कोही बेला म आफू जसलाई मैले दीक्षा दिएको छु, जसलाई मैले बाटो देखाएको छु, ऊ अगाडि हिँड्दै हुन्छ, ऊभन्दा पछि म हिँड्दै हुन्छु। धर्मको बाटोमा उसको निष्ठाले, उसको तपले, उसको शरणागतिले, उसको समर्पणले मभन्दा अगाडि अगाडि ऊ हिँड्दै हुन्छ धर्मको बाटोमा। त्यस्तो हुन्छ यो कुरो। त्यस कारणले अर्जुन सामान्य शिष्य होइनन्, बाठा शिष्य हुन्, बुद्धिमान शिष्य हुन्। तर यसमा एउटा कुरो ध्यान राख्नुहोला, ऊ संसारका चलाख मान्छे चाहिँ होइनन् नि, शरणागत हुन्। अनि यी सबै प्रश्नहरू यो आजका लागि गरिएका प्रश्न हुन्, अर्जुनका लागि मात्र होइन। अर्जुन त पूर्ण समर्पित व्यक्ति हुन्, टोटल सरेन्डर छ उसमा। तर अर्जुनले एउटा कुरा आजको मान्छेको बुद्धिको चलाख्याइ जुन छ त्यसको प्रतिपादन उसले गर्दछन्। अब श्लोकमा हामी जाउँ, श्लोक नम्बर 4 भगवद् गीताको जुन आजको जुन अध्याय हो, जुन हामीले अध्याय पढ्दैछौँ, यो अध्यायको नाम हो सांख्य योग। पहिलो अध्याय विषाद योग। अर्जुनलाई विषाद समाप्त पारेर विषमुक्त बनाएर अनि उसलाई परम मोक्षमा आरूढ गराउनु छ। र त्यसको दोस्रो च्याप्टर यानि दोस्रो अध्यायको नाम हो सांख्य योग। यसको व्याख्या, सांख्य योगको व्याख्या भोलि गरौँला, तर एक दुईवटा श्लोक चाहिँ आज पढौँ। म श्लोक भन्छु, म सबैलाई देख्दैछु। हजुरहरू भगवत गीताका श्लोकमा मैले भन्दा अलिकति राम्ररी ध्यान दिएर, एक एक अक्षरमा ध्यान दिएर म सँगसँगै अक्षरहरू फुटाउने चेष्टा गर्नुहोस्। आउनुहोस्, सुरु गरौँ। अर्जुन उवाच कथं भीष्ममहं शङ्खे द्रोणं च मधुसूदन इषुभिः प्रतियोत्स्यामि पूजार्हावरिसूदन। बहुत सुन्दर श्लोक। अर्जुन उवाच, अब अर्जुनले उवाच माने भन्न थाले, उनले अर्जुनले भने, हे कृष्ण सुन्नुहोस्, कथम भीष्मम अहम संख्ये द्रोणम च मधुसूदन, मधुसूदन ईशोभि प्रतियोत्स्यामि पूजार्हौ अरिसूदन। सन्धि विच्छेद भयो। अब हेर्नुहोस्, मधुसूदन, हे मधुसूदन श्री कृष्ण, मधु नाम गरेको राक्षसलाई उहाँले समाप्त पार्नु भएको थियो, उद्धार गर्नुभएको थियो र नै उहाँको नाम मधुसूदन भयो। अथवा यसलाई यसरी पनि लाउन सकिन्छ, जो मलाई अहिले स्फुरणा हुँदैछ महात्माहरूको कृपाले, मधु भनेको मिठो, सूदन भनेको समाप्त पार्नु। हामी मनुष्य जीवन प्राप्त गरे तापनि सबैभन्दा मिठो त कृष्ण हुनुहुन्छ, सबैभन्दा मिठो कृष्णको अनुहार छ, सबैभन्दा मिठो कृष्णको आँखा कति राम्रो छ प्रभुको आँखा, सबैभन्दा मिठो कृष्णको मुस्कुराहट छ, सबैभन्दा मिठो कृष्णको त्रिभङ्ग ललित स्वरूप, यानि यस्तो अलिकति बाङ्गो भएर उभिएको त्रिभङ्ग, शिर पनि अलिकति टेढा, कम्मर पनि अलिकति टेढा, अनि श्री चरण पनि अलिकति टेढा, त्रिभङ्ग ललित स्वरूप। प्रभु परमात्मा बहुत सुस्वादिष्ट हुनुहुन्छ, परम भोग्य हुनुहुन्छ। तर यो संसार यति मिठो लाग्दछ कि जसले गर्दा हामीलाई परमात्मा मिठो नलागेर संसार मिठो लाग्दछ। एउटा पतिले सम्झिन्छ पत्नी मेरो लागि सर्वस्व हो, पत्नीले सम्झिन्छन् पति मेरो लागि सर्वस्व हो, पति पत्नीले सम्झिन्छन् यी बालबच्चाहरू मेरा लागि सर्वस्व हुन्, लोभीले सम्झिन्छ पैसा सर्वस्व हो, गरगहना जसलाई मनपर्छ उसले हेर्दै मन खुसी बनाउँदै जान्छ। म एउटा कुरो तपाईँहरूलाई भनौँ, विवाह गर्नुभन्दा त्यो पहिलो प्रेम जब हुन्छ नि, त्यतिखेर पति र पत्नीमा जुन एउटा अत्यन्त अत्यन्त जुन प्रेम हुन्छ, म त साधु मान्छे, यसको धेरै व्याख्या गर्नु हुँदैन, तर त्यो प्रेम विवाह भएपछि त्यति नै पर्सेन्टेज रहन्छ। जब विवाह भएर रजिस्टर्ड भयो, यी मेरी हो म यसकी हुँ भनेर, तर त्यो अघि मोटरसाइकलमा लुकेर छिपेर भेट गर्दाखेरि, कुना काप्चा खोजेर भेट गर्दाखेरि जुन प्रेम आउँदथ्यो, जुन हृदयमा एउटा प्रेमको आविर्भाव हुन्थ्यो, त्यो प्रेम अब रजिस्टर्ड भएर कसैको डर छैन, त्यो प्रेमको आविर्भाव हुन्छ, कम हुन्छ। हुँदा हुँदै एक वर्ष दुई वर्षपछि नानीहरू हुन थालिसकेपछि अब त्यो जुन हिजो अस्ति नानीहरू नहुँदाको जुन प्रेम थियो त्यो प्रेम रहन्छ। मैले उदाहरण दिन्छु, प्राय नानी काखमा छ, सानो नानी, आमाले त्यो नानीलाई दुध पिलाउँदैछिन्, त्यतिखेरै पतिदेव अफिसबाट आउनुभयो, आउने बित्तिकै उनलाई चिया खाने आदत हुन्छ, अफिसबाट निस्किँदाखेरि घर आइपुग्दाखेरि यति मिनट लाग्छ भनेपछि श्रीमतीजीले मिठो चिया बनाएर राख्नुहुन्छ, तर आज फुर्सद छैन, नानी रुँदै थियो, काखमा हालेर नानीलाई आफ्नो वात्सल्य स्तनपान गराउँदा पतिदेव आएर बिसाएर चिया बनायो भन्दा फुर्सद भएको छैन, एकछिनमा बनाउँछु। यदि पतिले हकारे त्यतिखेर भने पत्नी झुझलाएर आफै बनाएर खानुहोस्, नभए एकछिन बस्नुहोस्। हेर्नुहोस्, नानी काखमा आएपछि नानी त्यो स्त्रीका लागि नानी पहिलो प्रेम हो, त्यो वात्सल्य पहिलो प्रेम हो, तर पति प्रेम अब सेकेन्ड प्रेम हुन्छ। मैले त एउटा खालि रूपक मात्र देखाएको हो। हेर्दै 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 जानुहोस्, 50 वर्ष भएपछि तपाईँहरूको जीवन कस्तो हुन्छ, अनि 70 वर्ष भएपछि कस्तो हुन्छ इत्यादि। त्यसकारणले मधुसूदनको अर्थ यो हो, हे कृष्ण, मेरो रोम रोममा यो माया नै धेरै प्रिय छ, यो संसार नै धेरै प्रिय छ, मधु जस्तो मिठो मलाई लागेको छ, बस कृपा गर्नुहोस् कि मेरो रोम रोममा तपाईको मधुरता झल्कियोस्, संसारलाई म खुब प्रेम गरौँ।
अत्यन्त प्रेम गर्दछु, तर तपाईलाई जस्तो होइन। संसारको प्रेम मेरो लागि दोस्रो प्रेम हो, पहिलो प्रेम त हे कृष्ण तपाई हुनुहुन्छ। यो भावना प्रकट हजुरले गर्न सक्नुहुन्छ। तसर्थ अर्जुनले सम्बोधन गर्दछन्, हे मधुसूदन। यो नयाँ अर्थ हो। हे मधुसूदन, कथम भीष्मम अहम संख्ये द्रोणम च। संख्ये भनेको युद्धमा, संख्ये मतलब युद्धे, युद्धमा। हे कृष्ण, कथम म कसरी, भीष्मम मेरा हजुरबुबा भीष्म र द्रोणम मेरा गुरुदेव द्रोणाचार्यलाई इषुभि बाणहरूले प्रतियोत्स्यामि, उनीहरूलाई म मार्न सक्दछु। उनीहरूको विरुद्ध मैले बाण लिएर कसरी उनीहरूलाई यी तीखा मेरा अमोघ अस्त्रहरूले, अर्जुनले हानिसकेपछि त्यो अस्त्र फेल हुँदैन, मैले ताकेर हानिसकेपछि उनीहरूको मर्म भेदन हुन्छ, खुन निस्किन्छ, तकलिफ हुन्छ, म कसरी उनीहरूको विरुद्ध लडु? कारण पूजार्हौ, यी दुवैजना त पूजाका योग्य हुन्, उनीहरूलाई मैले पूजा गर्नुपर्नेमा आज उनीहरू कौरव पक्षमा छन्, मेरो सामने उनीहरू विरोध लडाईँ गर्न आउँदछन्। यी पूजा गर्ने परम योग्य गुरुहरूलाई मैले कसरी बाणले हानु? अरिसूदन, हे शत्रुका सूदन प्रभो, अरिसूदन प्रभो, मलाई भन्नुहोस्, बाटो देखाउनुहोस्। कृष्णका दुईटा सम्बोधन छन्। अरिसूदन, अरि माने शत्रुहरूलाई समाप्त पार्ने। यो पनि बडा राम्रो कुरो छ। हाम्रो भित्र यति संसारका शत्रुहरू छन्, हेर्नुहोस्, यी मान्छे शत्रु भएर त्यति नोक्सान गर्दैन, तर हाम्रो भित्र जुन अवगुणका शत्रुहरू छन्, काम, क्रोध, लोभ, मोह, मद, ईर्ष्या, द्वेष इत्यादि जो शत्रुहरू छन्, यी भयंकर शत्रुहरू छन्। त्यसकारणले हे प्रभु, यी शत्रुहरूलाई समाप्त पनि हजुरले नै पार्न सक्नुहुन्छ। मलाई भन्नुहोस्, मैले कसरी यिनीहरूको विरोधमा लडाईँ गरौँ? कृष्णसँग तादात्म्य किन हुन सक्दैनन् भन्दा दुईटा यी गुरुहरू छन्, तर विपरीत रूपमा छन्, उनीहरू शत्रु पक्षमा आएका छन्। महात्माहरूले बडा मिठो कुरो गर्छन्। द्रोण भनेको के हो? द्रोण भनेको द्वैत भाव। द्रोण मतलब द्वैत भाव। परमात्मा अलग हुन्, म अलग हुँ, यो द्वैत भाव हो। हामी परमात्मा र मेरोमा कोही समुद्र र समुद्रको छालमा अन्तर थोडी हुन्छ, सूर्य र सूर्यको किरणमा अन्तर थोडी हुन्छ। कृष्ण र म त एउटै हुँ। भगवती 15 अध्यायको 8औं श्लोक, ममैवांशो जीवलोके जीवभूत सनातन। कृष्ण भन्नुहुन्छ, अर्जुन तिमी जो हो मेरो अंश हो, मेरो पार्ट हौ, तिमी अलग होइनौ, तिमी द्वैत भाव, ऊ अलग म अलग, कृष्ण प्राप्ति हुन्न। भीष्म के हो भने भीष्म पूजनीय हुन्, तर विरोध पक्षमा आएर लडेपछि भीष्म वास्तवमा अब भ्रम रूपमा भए। भ्रमको अर्थ के हो? सत्यलाई असत्य मान्नु, असत्यलाई सत्य मान्नु, यसलाई भ्रम भनिन्छ। अरू पनि अर्जुनले भन्दछन्। अब सुन्नुहोस् अरू अर्जुनका कुराहरू, दलिल यति राम्रा दिएका छन्, श्लोक राम्ररी सुन्नुहोस्। गुरु, यहाँ गुरु जुन रु शब्द छ नि, यो दीर्घ छ। गुरु मात्रै लेख्दा चाहिँ रु ह्रस्व हुन्छ गुरु, तर यहाँ रु दीर्घ छ, किन यो संस्कृतको शब्द हो। यहाँ दुईटा शब्द मिलेर रु दीर्घ भएको छ। त्यसकारणले गुरु नहत्वा हि महानुभावान श्रेयो भोक्तुम भैक्ष्यमपीह लोके हत्वार्थ कामास्तु गुरुनिहैव भुञ्जीय भोगान रुधिर प्रदिग्धान। बडो मिठो श्लोक छ। गुरुन अहत्वा हि महानुभावान, महानुभावान माने यी महानुभाव, अत्यन्त आदरणीय महानुभाव। गुरुन, गुरुहरूलाई, गुरुन शब्द बहुवचनीय शब्द छ, प्लुरल छ। गुरुन गुरुहरूलाई अहत्वा नमारेर, अर्जुन तिमीले किन भीष्म र द्रोणलाई जित्यौ न भने त राज्य पाउँदौ न, राज्य नपाएपछि तिमीले त भिखारी बनिनु पर्दछ। अर्जुन के भन्छन्? महानुभाव परम आदरणीय यी गुरुहरूलाई अहत्वा नमारेर हि माने म निश्चयपूर्वक म के गर्न चाहन्छु भन्ने श्रेयः भोक्तुम भैक्षम अपि इहलोके। इहलोके भनेको यो संसारमा भैक्षम भिक्षा मागेर भोक्तुम जीवन यापन गर्नु श्रेयः मेरो लागि कल्याणकारक हुन्छ। अर्जुन यहाँसम्म पुगे, म भीख मागेर खान्छु, तर हे कृष्ण म युद्ध यी गुरुहरूलाई मारेर यत्रो ठुलो पाप जसको काखमा बसेर म ठुलो भएँ, धृतराष्ट्र महाराज र दुर्योधनको चंगुलबाट अनेक अनेक विपत्तिबाट जुन गुरुहरूले मलाई बचाए, ती गुरुहरूलाई मारेर, ती गुरुहरूलाई समाप्त पारेर अनि मैले यसरी गर्नुभन्दा नै भोक्तुम भैक्षम अपि इहलोके, यो संसारमा भीख मागेर खानु मेरो लागि श्रेयस्कर छ। क्षत्रिय महावीर सम्राट पुत्र भएको हुनाले भीख माग्नु भनेको अत्यन्त, हुन त भिक्षा साधुहरूको लागि राम्रो हो, तर यो अत्यन्त निन्दनीय कार्य हो। हत्वार्थ कामांस्तु गुरुनिहैव भुञ्जीय भोगान रुधिर प्रदिग्धान। के भन्नुहुन्छ श्री कृष्णलाई अर्जुनले भन्दछन् कि यो लोकमा गुरुहरूलाई मारेर रुधिर प्रदिग्धान, शब्द हेर्नुहोस्, रुधिर प्रदिग्धानको अर्थ हो खुनले लथपथ भएको अर्थकामान। अर्थकामानको अर्थ हो सम्पत्ति र वासनाहरूको अथवा सम्पत्ति र भोगको भोगलाई भोग गर्नु यो अवश्यमेव राम्रो छैन। हेर्नुहोस्, फेरि ध्यान दिएर हेर्नुहोस्। गुरुन हत्वा, मैले युद्धको मूल कारण के हो भन्दा मेरो सम्पत्ति दुर्योधनले हरण गरे र दुर्योधनलाई परास्त गरेर जितेर मैले मेरो सम्पत्ति पाउनु छ। तर दुर्योधनलाई एक्लै जितेर भएन, दुर्योधनको 11 अक्षौहिणी सेना जित्नुपर्छ, त्यसका नायिके मेरा गुरुहरू छन्। तसर्थ अर्जुन भन्दछन् किनकि गुरुन हत्वा, गुरुहरूलाई मारेर अनि गुरुहरूका खुनले रुधिर प्रदिग्धानको अर्थ हो गुरुहरूका खुनले लथपथ भएको अर्थ कामान, यो राज्य जहाँ सम्पत्ति र उपभोग छ त्यसलाई भोगान एव यस्ता भोगहरूलाई भुञ्जीय मैले भोग्नु,